संकल्प न्युज नेपालका दर्शक साथीहरू, मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, आज हाड जोड्ने तथा नसा सम्बन्धी हाम्रो विशेषज्ञ डाक्टर लक्ष्मण सिग्देलज्यूसँग म वार्तालाप गर्दैछु। उहाँको कार्यकक्षमा उहाँसँगै बसिरहेको छु म। डाक्टर साहब, अब एउटा कुरा यो के भन्न खोजेँ भने तपाईँको सिद्धार्थ हस्पिटलले यो अहिलेसम्म कति जति पेसेन्टहरूको चाहिँ ट्रिटमेन्ट गरिसक्यो होला, एउटा मोटामोटी केही?
हाम्रो अस्पताल लामो समयदेखि सञ्चालित छ। हामी दैनिक रूपमा नै सेवा दिइ नै रहेका छौँ। अब ठ्याक्कै यति भन्न त अलि अप्ठ्यारो हुन्छ, तर हामी दैनिक रूपमा सयौँ बिरामीलाई सेवा दिइरहेका छौँ अहिले।
त्यति भइरहेको छ है?
हजुर।
उपचार त मान्छेले पाइरहेका छ।
हजुर, हाम्रो अब ओपिडी, भर्ना, अपरेसन तथा जाँच सम्पूर्ण खालको सेवा हामीले दिइ नै रहेका छौँ अहिले।
डाक्टर साहबसँग मैले के सोध्न खोजेँ भने जस्तो यो जोर्नीहरू छ तपाईँको, यो रिब,
यो चाहिँ घाँटीको, गर्दन,
यो घाँटीको हो, यो घाँटीको हड्डी खिन्छ भन्ने चाहिँ भनिन्छ होइन, मान्छे बिरामी भएर आउँदाखेरि यो हड्डी खिने कारणहरू के होला डाक्टर साहब?
अब हाम्रो प्राकृतिक रूपमा नै अब उमेर भएपछि अङ्गहरू कमजोर हुन्छन्।
हजुर
जसरी हाम्रो कपाल फुलेर सेतो हुन्छ, त्यसरी नै हड्डीको पनि घनत्व कम हुँदै जान्छ।
हजुर,
त्यसलाई नै हामी चाहिँ हड्डी खिएको भन्छौँ। यसलाई चाहिँ हामीले अब विभिन्न कसरतहरू, खानपिनमा ध्यान दिएर यसको सक्रियता चाहिँ रोक्न पनि सकिन्छ।
हजुर, मान्छेको खानपिन राम्रो भयो भने त सायद हड्डीको रोग पनि लाग्दैन होला, अरू कुनै रोग पनि लाग्दैन होला सायद, मलाई लाग्छ होइन?
त्यही त नियम, सबै चिजको नियम छ। अब खानपिन, अब कसरतहरू गरियो, टाइममै उपचारहरू गर्न सकियो भने त रोगले हामीलाई दुःख दिँदैन नि।
हजुर, अनि डाक्टर साहब, यो जस्तो घाँटी घुमाउँदाखेरि मान्छेको यो यसो घुम्दैन, कहिले कहिले यता घुम्दैन, कहिले दुखाइको एउटा प्रब्लम आउँछ, त्यो
यो चाहिँ यसलाई हटाइदिन्छु, यो त्यति राम्रो देखिन कि यो यसलाई भन्नु, यसलाई काट्न मिल्छ नि होइन?
ठिकै छ। अनि यो त तपाईँको जोड्नेको भयो होइन डाक्टर साहब?
हजुर, घुँडा जोड्ने,
घुँडाको यसलाई के भन्छन् यो पार्टलाई?
यो चाहिँ पटेला टेन्डन, यो चाहिँ हाम्रो खुट्टालाई माथि उठाउने काम गर्छ। यसले घुँडालाई माथि उठाउँछ, यसलाई चाहिँ यो टेन्डन हो।
हजुर,
यो हड्डीलाई जोडेको छ यो टेन्डन।
अनि त्यो नि क्याप भन्छ नि, यसैको भित्र हुन्छ होइन?
हजुर, निक्याप यसैभित्र छ।
नि क्याप भन्छ नि, नि क्यापको प्रब्लम कसरी हुन्छ, के हुन्छ, के भएर हुन्छ त्यो?
निक्याप चाहिँ तपाईँको कहिलेकाहीँ अब भाँचिने पनि हुन्छ, भाँचिएर पनि तपाईँको टुट्छ भने कहिलेकाहीँ यो धेरै यो पनि खिने हुन्छ, उमेर अनुसार यो पनि खिने हुन्छ, त्यसरी यस्तो देखिन्छ।
हजुर, अनि
यसको अब यसलाई बाँध्ने मासुहरू पनि कहिलेकाहीँ लुज हुन्छ, सम्भव छ।
यसको उपचार त सम्भव छ,
अहिलेको जमानामा धेरै खालको उपचारहरू सम्भव छ।
रिप्लेस पनि हुन्छ होइन, फेरिन्छ पनि?
यो जोड्ने रिप्लेस हुन्छ। जुन यो हड्डी खियो भने यहाँ यो भाग र यो भागलाई हामी निकालेर यहाँ धातुको हालिदिन्छौँ,
हजुर, यो भाँच्यो भने बन्छ हो?
बन्छ।
अनि यो मुभमेन्टमा कुनै अप्ठ्यारो हुँदैन मान्छेलाई?
अब नेचुरल जस्तो त हुँदैन, तर पनि सम्पूर्ण काम गर्न सकिन्छ।
जस्तो नेचुरल त आप काम गर्छ त्यसले होइन?
हजुर,
ए, अब एउटा कुरा यो डाक्टर साहब, यो हड्डीभित्र एउटा चाहिँ हुन्छ नि पदार्थ, के भन्छ त्यसलाई?
मासी भन्छौँ हामीले, अब हामी दैनिक भाषामा मासी भन्छौँ नि।
त्यो त हाम्रो दैनिक भाषाको भयो। मलबेरो के भन्छ?
हजुर, बोन म्यारो मासी,
मेलबेरो के भन्छ, यस्तो के छ? त्यो पनि सुक्दो रहेछ र घट्दो रहेछ भन्ने कुराहरू सुनिन्छ।
त्यो सुनिन्छ, तर पनि अब त्यसकोमा प्रचुर मात्रामा पौष्टिक तत्त्वहरू खाइयो, कसरतहरू गर्न सकियो भने त्यसलाई घट्ने क्रम पनि रोगलाई कम गर्न सकिन्छ, कम गर्न सकिन्छ।
हजुर, कम गर्न सकिन्छ। अनि यसको भित्र पनि कुनै रोग लाग्ने हुन्छ त उसमा?
हुन्छ। अब अङ्गको जुनसुकै भागमा पनि रोग लाग्ने हुन्छ, विभिन्न खालका रोग हुन्छन्।
हजुर,
अब भित्रको हड्डी, अब हड्डीको बिचमा, भित्र, बाहिर, छेउमा, तल्लो भागमा, माथिल्लो भागमा कहीँ पनि रोग लाग्न सक्छ।
त्यो यसलाई चेन्ज पनि गर्न मिल्छ मेलबेरोलाई?
मिल्छ, तर
हेर्न मिल्छ?
खर्चिलो हुन्छ यो प्रक्रिया, कहीँ कहीँ हुन्छ, त्यो पनि
अनि त्यो हालेपछि फेरि कुनै अर्को प्रब्लम त आउँदैन?
आउँदैन, आउँदैन।
आउँदैन, त मान्छे पहिला जस्तै भइहाल्छ होइन? अनि हड्डीको अरू रोगहरू के के हुन्छन् डाक्टर साहब, हड्डीमा लाग्ने रोगहरू?
अब हड्डीका रोगहरूलाई हामीले विभिन्न वर्गमा चाहिँ विभाजन गर्न सकिन्छ। कुनै चोटपटकले लाग्ने ले हुने भयो भने, कुनै चाहिँ इन्फेक्सनले हुने भयो भने, कुनै चाहिँ अब तपाईँको उमेर अनुसार चाहिँ देखिने खालको समस्याहरू भए तथा कुनै कुनै चाहिँ जन्मजात अपाङ्गता पनि हुन्छ।
हजुर।
यी विभिन्न वर्गमा हामीले राखेका छौँ। अब त्यही अनुसार रोगको कारण अनुसार हामीले उपचार खोज्नु पर्यो।
जन्मजात अपाङ्गहरू जस्तो बोनहरू बाङ्गो भएको या हातहरू नमिलेको, जोर्नी औँलाहरू पनि दायाँ बायाँ भएको, त्यस्तालाई पनि ट्रिटमेन्ट हुन्छ?
हजुर, अब अधिकांश त्यो अपाङ्गता अवस्थालाई अहिलेको जमानामा चाहिँ हामीले सुधार गर्न सकिन्छ, मिल्छ।
मिल्छ अहिले?
उनीहरू चाहिँ
मतलब केही हदसम्म त काम गर्ने हुँदो रहेछ।
दैनिक रूपमा आफ्नो काम गर्न सक्ने।
पुरै पुरै प्राकृतिक तरिकाबाट त बन्दैन होला।
कतिपय अवस्थामा बन्छ पनि, विभिन्न विकल्पहरू रहेका छन् र पनि धेरै जसो अधिकांश अपाङ्गतालाई चाहिँ हामीले सपाङ्गतामा चाहिँ ढाल्न सकिन्छ।
हजुर हजुर सकिन्छ है, त्यस्तो हुन्छ।
अब कहिलेकाहीँ अब जस्तै शरीरकी अङ्गलाई चाहिँ अपरेसन गरेर मिलाइन्छ भने कहिलेकाहीँ चाहिँ कृत्रिम धातुहरूको प्रयोग गरेर पनि मिलाइन्छ, अरू कृत्रिम अङ्गको पनि प्रयोग गर्न लगाइन्छ तथा विभिन्न तालिमहरूले पनि यसमा सहयोग गर्छ।
हजुर। डाक्टर साहब, बोन टिबी कसरी हुन्छ? बोन टिबीको एक कारण के हो?
अब टिबी त अब त्यो तपाईँको हामी सबैलाई थाहा छ, एउटा एक किसिमको कीटाणुको प्रवेशले भयो। अब यो धेरै जसो चाहिँ देखिने त छातीको टिबी हो, फोक्सोको, तैपनि कहिलेकाहीँ हड्डीमा देखिन्छ।
हजुर।
हड्डीमा चाहिँ देखिँदाखेरि मुख्य गरी चाहिँ खास गरी ढाड तथा हिप जोर्नीहरूतिर देखिन्छ यो टिबी चाहिँ।
हजुर हजुर
यसलाई पनि हामीले नसाहरूलाई धेरै बिगार गरेको छैन भने चाहिँ हामीले औषधिबाटै चलाउँछौँ र नसाहरूलाई धेरै बिगारेको छ भने चाहिँ हामीले कहिलेकाहीँ अपरेसन गरेर रडहरू हालेर र सँगसँगै टिबीको औषधि पनि चलाउनु पर्ने हुन्छ।
हजुर
औषधि त चलाउनै पर्छ र कहिलेकाहीँको अवस्थामा पिपहरू धेरै छ अथवा नसाहरूलाई पनि असर गरेको छ भने चाहिँ हामीले अपरेसन पनि गर्नु परेको छ।
हजुर। डाक्टर साहब, एउटा कुरा राम्रो भन्नु तपाईँले, यो हड्डीमा कुनै प्रब्लम आउँदाखेरि नसाहरूमा पनि अप्ठ्यारो हुन्छ होइन? नसाहरू च्यापिने अनि नसा चुडाइने त हुँदैन, के हुँदैन?
अब हड्डी त तपाईँको अब हामीले बुझ्दाखेरि के हो भने हड्डी त एउटा फ्रेमवर्क मात्रै हो, घरको खाँबा मात्रै हो। खाँबा सँगसँगै अरू तपाईँको अब अरू कोराहरू भने जस्तै अरू विभिन्न अङ्ग हुन्छन्, सँगसँगै अब हड्डी सँगसँगै रगतको नली भयो, स्नायु रेशा भयो, अरू घुँडा अरू जोर्नी चलाउने टेन्डनहरू भन्ने हुन्छन्, ती चाहिँ सँगसँगै रहने भएको हुनाले चाहिँ तिनीहरूलाई पनि असर देखिन्छ। जस्तो अब किराले खायो हड्डी भने त्यो वरिपरिको अङ्ग पनि त्यसले खाने भयो, त्यसैले नसामा पनि समस्या हुन्छ।
हजुर।
हामी चाहिँ नसाको हेर्ने हामी स्नायु रेशा तथा मांसपेशीको नसा चाहिँ हामी हेर्छौँ,
अनि यो हड्डीको टिबीको ट्रिटमेन्ट चाहिँ छ?
छ। तर हामीले थप धेरै बिगार हुनुभन्दा पहिले हामी उपचारमा जानु पर्यो।
हजुर। डाक्टर साहब, एउटा कुरा भन्नु, अब यो डिस्लोकेटहरू हुन्छ, जस्तो कुमहरू डिस्लोकेट हुन्छ होइन, त्यस्ता हिपहरू पनि डिस्लोकेट हुन्छ।
हुन्छ हुन्छ।
अन्त डिस्लोकेट भएकोलाई फेरि ट्रिटमेन्ट के छ त्यसको? ओरिजिनल पहिलाकै जस्तो प्राकृतिक तरिकाबाट काम गर्ने, बनाउन सक्ने।
तपाईँले भनेकै शब्द म भन्न लिन चाहेँ।
हजुर।
डिसलोकेट भनेर लोकेट भनेको ठाउँ, डिस भनेको बिग्रिने, ठाउँ छोड्ने भनेको जोर्नी फुस्किने भन्छौँ नेपालीमा।
छोड्ने। हो हो।
अब जोर्नी फुस्क्यो भने हामीले चाहिँ बिरामीलाई चाहिँ त्यो जोर्नी ठाउँमा राखिदिनु पऱ्यो, रिलोकेट गर्नु पऱ्यो। डिसलोकेटलाई हामीले रिलोकेट गर्नु पऱ्यो, ठाउँमा प्रतिस्थापन गरिदिनु पऱ्यो जोर्नीलाई।
हजुर।
अब धेरै जसो जोर्नी तपाईँले भने जस्तो धेरै जसो चाहिँ जोर्नी फुस्किने भनेको कुम, हिप र यो कुइनाको जोर्नी, कहिलेकाहीँ औँलाहरू पनि फुस्किने हुन्छ, त्यसै कारण बेलगाँठोको पनि हुन्छ भने कहिलेकाहीँ घुँडा पनि हुन्छ, तर मुख्यतया कुम र हिप जोर्नी हो।
कोइनाको। हजुर।
अनि हामीले चाहिँ कहिलेकाहीँ चाहिँ औषधिको प्रयोग गरेर, कहिलेकाहीँ औषधि प्रयोग नगरेर पनि जोर्नीलाई ठाउँमा राख्छौँ। तर यसका चाहिँ असरहरू चाहिँ धेरै रहन्छन्। जस्तो खास गरी अब कुममा चाहिँ फुस्क्यो भने त्यहाँ यसलाई बाँध्ने, जोर्नीलाई बाँध्ने त नसा हुन्छ, जसरी घुँडालाई बाँधेको छ, यी नसाहरू लिगामेन्ट भनिन्छ।
एउटा यस्तै हुन्छ। अब त्यसलाई के भन्छ डाक्टर साहब? हजुर, लिगामेन्ट।
यी जसले जोर्नीलाई बाँध्छ त्यो च्यातिन्छ।
अनि लिगामेन्ट फेरि नयाँ पुरा के अरे आर्टिफिसियल हाल्न मिल्छ?
हजुर, त्यो हामीले हाम्रै अङ्गबाट अन्य ठाउँबाट मासुको त्यान्द्रो ल्याएर त्यहाँ लिगामेन्ट बनाउँछौँ।
मासुले लिगामेन्ट बन्छ त?
हजुर, बन्ने नै मासुको भाग हो त्यो।
ए हो,
हजुर, मासुको त्यो टुप्पाको भागहरू रबर जस्तो हुन्छ, तन्किन्छ, त्यसलाई नै बनाउने हो।
त्यो रबर जस्तो हुन्छ होइन तन्किने।
त्यो हड्डी नै टाँसिएको हुन्छ।
हजुर, जसरी यहाँ अड्काएर राखिएको छ त्यसरी नै हामीले अड्काउने हो।
अनि यो अब मानिलिनुहोस् तपाईँको यो लिगामेन्ट यहाँबाट उप्किदियो होइन, यो पनि हुन्छ नि, उप्किन्छ, यो उप्केपछि त डिस्लोकेट हुने हो।
हजुर, त्यो सर्छ अनि यसलाई बाँध्ने कुरा हुन्न, त्यसपछि जोर्नी फुस्किन्छ। चोटको कारणले यसमा असर भयो, यो फुस्केपछि यसलाई बाँध्ने कुरा भयो अनि जोर्नी लड्छ, फुस्किन्छ,
अनि यो जस्ता त्यस्ता बनाउन मिल्छ?
लगभग बन्छ।
यसो के अपरेसन गरेर हुने हो कि माथिबाट के?
अपरेसन खास गरी दूरबिनको प्रयोगबाट अलि आर्थ्रोस्कोपिक सर्जरी भनिन्छ, त्यसबाट सम्भव छ।
अब डाक्टर साहब यो भन्नुहोस्, तपाईँ जस्तो हड्डी खिएकोलाई तपाईँले ट्रिटमेन्ट गर्नुभयो त कति समय लाग्छ त्यो निको हुनलाई, राम्रो हुनलाई?
अब हड्डी खिएको भन्ने जुन उपचारमा चाहिँ यो यसको गहिराइ कस्तो छ, कति खिएको छ भन्ने कुरा हो, त्यसमा भर पर्छ।
हजुर
अब हड्डी सामान्य सुरुवात भएको छ भने हामीले खानपानबाट ठिक हुन्छ, खानपान कसरतबाट ठिक हुन्छ। अब अलिक गहिराइमा गएको छ भने चाहिँ औषधिसँगै कसरत तथा खानाहरूमा ध्यान दिनु पऱ्यो।
हजुर।
भने धेरै नै गएको छ भने अब त्यहाँ कुनै सुईहरू लगाउनु पर्ने हो कि अथवा कहिले काहीँ जोड्ने पनि फेर्नुपर्ने हुनसक्छ।
यो दुईवटा पार्ट छ, दुईवटा हड्डीको बिचमा जुन यो कुरो निलो रङको देखिएको छ, यसलाई के भन्छन्?
यो मेनिस्कस हो, जसरी यो चकटी भन्छौँ हामी, चकटी।
चकटी भन्छन्, प्लेट
यो मेनिस्कस भनेको यो कुरकुरे हड्डी हो,
कुरकुरे। यो पनि फुट्छ,
यो पनि च्यातिन्छ, च्यातिन्छ, यो पनि चेन्ज हुन्छ,
चेन्ज हुन्छ, मतलब अर्को लगाउन मिल्छ।
अर्को लगाउनु मिल्छ, आर्टिफिसियल हो,
अर्को भन्दाखेरि अब आर्टिफिसियल होला त, तर त्यसले ओरिजिनल काम गर्छ होइन।
लगभग काम गर्छ।
अब डाक्टर साहब यो बताउनुहोस् तपाईँ, यो डिस्लोकेटहरूको पनि ट्रिटमेन्ट छ होइन, अनि बोन टिबीको पनि उपचार छ, मेलबोरोको पनि उपचार छ, सबै उपचार छ।
छ,
यो यस हरेक जति उपचार यहाँ चाहिँ कुराहरू उठिरहेको छ, सबै बोन सम्बन्धी तपाईँका पुरै ट्रिटमेन्टको व्यवस्था छ,
हामीसँग सम्पूर्ण सुविधाहरू छ, रहेको छ, पर्दैन।
बाहिर जानु पर्दैन।
अहिले हामी सबै नै गर्न सक्षम छौँ। अहिले हामी ढाडको अपरेसन गर्छौँ, घुँडाहरू, हिपहरू फेर्छौँ, आर्थ्रोस्कोपिक सर्जरी पनि हामीसँग रहेको छ।
हजुर
सम्पूर्ण सेवाहरू अहिले लगभग दिन सक्षम भइरहेको छौँ। अहिले प्रविधिको विकासको कारणले हामीलाई सजिलो भएको छ।
हजुर।
समाजमा पनि हामीले केही गर्न सकिरहेका छौँ, खुसी लाग्छ।
पहिलाभन्दा त धेरै राम्रो भइसकेको छ अहिले।
हजुर हजुर
अब डाक्टर साहबसँग म एउटा कुरा सोध्छु। कुरा के भनेपछि यो आम जनतालाई, आम नागरिकलाई अचेल यो हुन त अब सामाजिक सञ्जाल त राम्रै चिज हो, नराम्रो होइन।
हजुर हजुर
नेटहरू राम्रै काम गरेर चाहिँ इन्टरनेटहरू सबै राम्रै चिज हो, इन्फर्मेसन जानकारीको लागि पनि हो। यसको अध्ययन निकै मान्छेले गर्दो रहेछन्। कोही अब यत्तिकै हेर्छन्, कोही इन्ट्रेस्ट राखेर अब भनौँ न केही सिक्नलाई खोज्छन् भनेर, तर त्यसबाट उनले चाहिँ गलत मेसेज लिइराखेको जस्तो मलाई भान हुन्छ। जस्तो अब एउटाले हेऱ्यो, यो चिज खाएपछि, यो मेडिसिन खाएपछि यो हाड बलियो हुन्छ, नसा बलियो हुन्छ, ब्रेन बलियो हुन्छ भने मेडिसिनको उसले चाहिँ फ्लोमा जान्छ, जबकि त्यसलाई केही पनि भएको छैन, हेल्दी छ मान्छे। अनि के सोच्छ भने खाइराख्यो भने मलाई त सायद पछि यो रोग लाग्न पाउँदैन होला कि भनेर उसको थिङ्किङ त्यो हुन्छ होइन। त्यो त गलत हो जस्तो लाग्छ मलाई। उसले त मेडिसिनमा जानुभन्दा त खानपिनमा के छ, जुन औषधिबाट तपाईँले दिनुहुन्छ, जस्तो अब भिटामिन बीहरू, B12हरू भयो, भिटामिन सी भयो, क्याल्सियम भयो, धेरै छन् नि, त्यो त खानपिनबाट पनि मेन्टेन गर्न सक्छ उसले यदि रेगुलर लिनु भने।
हजुरले
यसको लागि भन्नु न के के खाँदाखेरि राम्रो हुन्छ?
हजुरले राम्रो कुरा उठान गर्नुभयो। अहिले गुगलिङ गरेर डाक्टरको सल्लाह नलिई आफै काम गर्ने अहिले चलन भइरहेको छ।
हजुर।
यो बडा घातक पनि देखिन्छ कहिलेकाहीँ। जस्तो कुनै बिरामी, कुनै ग्राहक हुनुहुन्छ, उहाँलाई कस्तो चाहिन्छ, के चाहिन्छ भन्ने कुरा त केही नापजोख गर्नुपर्छ होला, केही जाँच गर्नुपर्छ होला, किनकि हरेक इन्डिभिजुअलको शरीर बेग्लै हुन्छ। उहाँको शरीरमा के आवश्यकता छ, के आवश्यकता छैन, कुन कति मात्रामा चाहिन्छ र कसरी गर्ने भन्ने कुरा त विशेषज्ञले सल्लाह दिएर गर्दा पक्का पनि राम्रो हुन्छ।
त्यो थाहा हुनु पर्यो। हो। हजुर
अब इन्टरनेटमा त हामीले कम्प्लिट इन्फर्मेसन पाउन पनि गाह्रो हुन्छ र तपाईँलाई के कुरा सुट छ त्यो मेसो नपाउनु पनि छैन।
हजुर
त्यसैले चाहिँ हामीले आफै औषधि खाने भन्दा पनि एकचोटि विशेषज्ञसँग सल्लाह लिनुहोस्, सम्बन्धित विशेषज्ञसँग सल्लाह लिनुहोस्।
हजुर।
तपाईँको घर नजिकै, तपाईँको समाज नजिकै जहाँ सुलभ छ त्यहाँ जानुहोस्, सल्लाह लिनुहोस् अनि काम गर्नुहोस् भन्छौँ हामीहरू।
अहिले त हाम्रो गाउँ गाउँमा पनि चिकित्सकहरू, स्वास्थ्य केन्द्रहरू रहेका छन्, त्यसैले उहाँको सल्लाह लिउँ अनि अगाडि बढौँ भन्छु म चाहिँ।
हजुर, मतलब औषधिबाट भिटामिन्सहरू लिनुभन्दा पहिला सल्लाह लिनु जरुरी छ, त्यो आवश्यकता छ कि छैन शरीरलाई, होइन?
अब औषधिभन्दा त खानपिन।
यो एकदम राम्रो कुरा भन्नुभयो डाक्टर साहब। अनि खानपिनमा के चिज खाँदाखेरि जस्तो सबै भिटामिन्सहरू मिनरलहरू पाउने चिजहरू के के छन् मोटामोटी जुन गाउँघरकाले पनि प्रयोग गर्न सकुन् भन्ने?
हजुर, अब हामीहरू शरीरलाई आवश्यकता त धेरै कुराहरूको आवश्यकता हुन्छ। खास गरी हामीलाई मुख्य चाहिने पौष्टिक तत्त्व भनेको प्रोटिन, कार्बोहाइड्रेट, विभिन्न मिनरल्सहरू भयो, पानी भयो, यी अब क्याल्सियम, म्याग्नेसियम यिनीहरू भयो मिनरल्सहरू।
हजुर
तपाईँहरू यिनलाई चाहिँ हामीले अब जुन पहिला खाना खाइन्थ्यो हामीले अझै पनि भनौँ न, हाम्रो सबैभन्दा राम्रो त हाम्रो दाल भात तरकारी एकदमै राम्रो खाना छ कि, साधारण पनि छ, सम्पूर्ण चिज मिसेको पनि छ।
हजुर हजुर
अनि तरकारीको मात्रा बढी गरौँ। अब हामीसँग एक गिलास दुई गिलास दुध सबैले खाने चलन पनि छ। दाल भात तरकारी सँगसँगै दुधहरू खाउँ, अब सिजन अनुसारको फलफुल खाउँ, अब तपाईँ कहिलेकाहीँ मासु पनि खाउँ, ड्राई फ्रुटहरू पनि मिल्छ, जे छ त्यसले चाहिँ खास गरी खनिजहरूमा त्यसले सहयोग गर्छ, त्यो खाउँ।
ड्राई फ्रुटहरू पनि अलिक प्रोटिन भिटामिन दिन्छ।
अनि अम्लहरूको प्रयोग नगरौँ, प्रशस्त पानी खाउँ, सँगसँगै कसरत गरौँ। यसले हामीलाई पक्का पनि स्वस्थ रहन सहयोग गर्छ। ध्यान गरौँ, योगा गरौँ, यसले अझै सुगन्ध गराउँछ।
हजुर,
हामी आजभोलि यही नै सल्लाह दिएर आउँछौँ। अब योगाहरू त्यो अब एटलिस्ट योगा गर्नु भने तपाईँ मर्निङ वाक गर्नुहोस्, इभिनिङ वाक गर्नुहोस्, अथवा कुनै न कुनै तपाईँ कसरत गर्नुहोस्।
मतलब
तपाईँले शरीरबाट काम लिनु छ भने तपाईँले शरीरले पनि माया गर्नु पऱ्यो, हुनै पऱ्यो, फालेकै हुनु पऱ्यो।
फिजिकल केही न केही हुनै पर्यो, शरीरबाट पसिना फालेकै हुनु पर्यो, त्यही त हो। मसल्सहरू भयो, मांसपेशीहरू चाहिँ काम गरिराखेको हुनु पर्यो।
अवश्य अब चलायमान हुनु पऱ्यो नि, जिन्दगी चलायमान हुन चलायमान हुनु पऱ्यो शरीर।
तर डाक्टर साहबले एउटा कुरा राम्रो भन्नु, जस्तो अब मेरो शरीरलाई क्याल्सियम चाहियो या अरू मिनरल्स भिटामिन्सहरू चाहियो भने त्यो आफूले महसुस गर्न साथ विशेषज्ञहरूको सल्लाह लिएर गर्नु चाहिँ ठिक हुन्छ, होइन?
हजुर,
होइन भने आफू खुसी खानु हुँदैन, खायो भने त्यसले झन् बिगार खराब गर्न सक्छ,
धेरै धेरै होला, थोरै होला। हजुर हजुर हजुर, पक्का पनि पक्का पनि पक्का पनि।
त्यसले बिगार गर्न सक्छ, होइन? खतरा हुन सक्छ त्यसबाट। अब हड्डीकै विषयमा फेरि म आउँछु डाक्टर साहब। हड्डीलाई नि चुस्त र दुरुस्त तन्दुरुस्त राख्नलाई मान्छेले के गर्नु पर्दो रहेछ?
अब यो फ्रेम हो, हेर्नुहोस्, तपाईँको टाउको टुप्पादेखि लिएर बुढी औँलाको टुप्पासम्म पनि हड्डी नै छ, होइन?
हजुर हजुर,
यो दौड भए तपाईँ उभिन सक्नुहुन्छ, न त तपाईँ उभिन पनि सक्नुहुन्न, हिँड्न पनि सक्नुहुन्न।
सकिन्न।
त्यसैले अब हामी फेरि सबैलाई थाहा छ क्याल्सियम मुख्य खनिज हो यसलाई चाहिने। त्यसैले दुध, माछा मासु, फलफुलमा विशेष फोकस गर्नु पर्यो। एक्सर्साइज, एक्सर्साइज, एक्सर्साइज भन्छु मैले चाहिँ। र तपाईँ लोट्ने, धेरै अनावश्यक भारी बोक्ने, निहुरेर काम गर्ने, वजन धेरै उठाउने, लोट्ने कुराहरू नगर्नुहोस्, एक्सिडेन्ट दुर्घटनाहरूबाट बच्नुहोस्, होइन?
साग। हजुर,
तपाईँ उफ्रिँदाखेरि, कहीँ रुख चढ्दाखेरि पनि विशेष ध्यान दिनुहोस्। अब यिनै नै कुराहरू गर्न सक्यो भने पक्का पनि हाम्रो हड्डी तथा मासुहरू स्वस्थ रहन सहयोग गर्छ।
माने आफ्नो क्षमताभन्दा बाहिरको भार पनि उचाल्नु भएन, त्यसो भए त
भएन नि, ग्रेजुअली बिस्तारै थप्नु पऱ्यो नि।
हड्डी भाँचिन सक्छ।
जो पनि त तपाईँले एउटा बानी पार्नु पऱ्यो, बानी पार्ने कुरा हो नि।
हो डाक्टर साहब, रिब पनि भाँचिन्छ होइन?
हजुर, हाम्रो
करङ भाँचिँदाखेरि करङको के हुन्छ त, जोडिन्छ कि अर्को रिप्लेस, अर्को चेन्ज गर्न मिल्छ, के हुन्छ, के छ त्यसको?
करङ चाहिँ भाँचिन्छन् यिनीहरू चाहिँ केही समयपछि आफै जोडिने गर्छ। अधिकांश समयमा चाहिँ करङ आफै जोडिन्छ।
करङ फेर्ने सिस्टम छैन?
करङ अब अन्टिल एन्ड अनलेस तपाईँको क्यान्सरहरू त्यस्तो देखिया छैन, त्यस्तो भने चाहिँ फेर्नु पर्दैन। अब कहीँ कहीँ अब विदेशतिर चाहिँ त्यहाँ पनि प्लेटिङ गर्ने चलन छ, तर हामी चाहिँ अझै गरेका छैनौँ।
हजुर
अधिकांश अवस्थामा चाहिँ करङ चाहिँ आफै जोडेर जान्छ, समय लाग्छ, 3 देखि 6 महिना लाग्छ कम्तीमा पनि, तर जोडेर जान्छ।
हजुर हजुर। सबभन्दा बेसी समय कुन चाहिँ पार्टलाई लाग्दो रहेछ यो जोइन्ट हुनमा, हातको, खुट्टाको या अरू कुनै हड्डीमा, के कुन चाहिँमा
यो खास गरी जोड्नेका हड्डी चाहिँ अलिकति नाजुक हुन्छन्, यिनले धेरै वजन बोक्नुपर्ने भएकोले जोड्नेको हड्डीलाई चाहिँ अलिकति लामो समय लाग्छ।
भार पर्ने ठाउँमा अलि चाहिँ टाइम लाग्छ, त्यसको लागि त उसले रेस्ट गर्नुपर्ने हुन्छ होइन?
हजुर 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 हजुर। अलि वजन भनौँ न, खुट्टाले टेक्नु भनौँ न, त्यो भागले टेकिदिनु भएन, वजन बोकिदिनु भएन त्यो भागले। हामी बचाएर राखियो भने र सँगसँगै एक्सर्साइज पनि, म त एक्सर्साइज जुनमा पनि एक्सर्साइज, हार्ट जोर्नीको डक्टरले फिजियोथेरापी भन्छ नि, गराउनुहोस् गराउनुहोस् गराउनुहोस्, मुख्य कुरा छ।
हजुर
त्यसैले वजन बोकाउनु भने त्यो भागलाई र कसरत गर्नु पऱ्यो, सँगसँगै खानपिन त छँदै नै छ।
भनेपछि डाक्टर साहब, अब एउटा कुराहरू, अब तपाईँले अहिलेसम्म धेरै पेसेन्टहरूको ट्रिटमेन्ट गरिसक्नु भएको छ, अपरेसन गरिसक्नु भएको छ होइन?
हजुर,
तपाईँलाई कुनै किसिमको कम्प्लिकेसन त्यस्तो पेसेन्टमा देखिएछ भने बताउनुहोस् न, अप्ठ्यारो सप्ठ्यारो के हुँदो। अर्को कुरा, र बिरामीहरूलाई के सुझाव दिनुहुन्छ? बिरामी नपर्नेलाई पनि सुझाव चाहियो, के छ, के भन्नुहुन्छ भन्नु न।
सही कुरा भन्नुभयो। अब भन्नु पऱ्यो कि अब भगवान्को कृपाले भनौँ, अहिलेसम्म मलाई त्यस्तो ठुलो, मलाई तथा मेरा बिरामीलाई त्यति ठुलो समस्या परेको छैन। हामीहरू हरेक कामहरू गर्दाखेरि पहिल्यै चनाखो भएर बिरामीलाई विशेष फेरि दोहोरे तेह्रे चेक गरेर रिपोर्टहरूमा पनि विशेष निर्क्युल गरेर सँगै र सहकर्मीहरूलाई पनि सम्पूर्ण कुरा जानकारी गराएर मात्रै कामहरू गरिन्छ।
हजुर हजुर,
त्यसैले नै सायद हुन्छ सफलता प्राप्त भइरहेको छ। यहाँहरू सबैलाई शुभकामनाको लागि धन्यवाद छ। तैपनि अब यो उपचार गर्ने क्रम भनेको एउटा यात्रा जस्तो हो। यात्रामा जति नै सुकै राम्रो ड्राइभर, जति सुकै राम्रो तपाईँको बस भए पनि कहिलेकाहीँ दुर्घटना त हुन्छ नै। दुर्घटना हुन्छ भन्दैमा हामीले आँखा चिम्लेर त हिँड्नु भएन। आफ्नो यन्त्रहरू जाँच्नु पऱ्यो, आफ्नो चाहिँ म स्वस्थ हालतमा छु कि छैन, मेरो मानसिक हालत ठिक छ छैन त्यो पनि हेर्नु पऱ्यो।
पऱ्यो।
सम्पूर्ण हिसाबले चाहिँ हामी तयारी भएर अगाडि बढ्नु पऱ्यो। त्यो हो, म चिकित्सकहरूलाई चाहिँ म त्यो सल्लाह दिन्छु भने बिरामीहरूलाई चाहिँ सकेसम्म बिरामी नपर्नुहोस्, हामीसँग भेट्न नपरोस्। बिरामी भएपछि हामी छँदैछौँ, सहयोग गर्नलाई त हामी बसेकै छौँ।
तर बाहिर आम चर्चा त के छ भनेपछि डाक्टर साहबहरूले यसपटक बिरामी थोरै आए किन होला भन्ने पनि चिन्ता गर्दो रहेछन् भन्छ नि त्यो।
हजुर हजुर, त्यो होइन नि, त्यो बिमारी तपाईँको दाजुभाइ पनि त हुनसक्छ। त्यो बिमारी बढ्नु भनेको तपाईँ पनि त बिमारी हुनसक्छ नि।
हो
राम्रो कुरा पो बढ्नु पऱ्यो समाजमा, नराम्रो कुरा किन बढ्ने?
हो,
त्यो त तपाईँले नै घाटा लाग्यो नि, समग्र समाजलाई घाटा लाग्यो नि।
समाजलाई घाटा
बिमारी भएपछि फेरि हामी छौँ नि। अब प्रहरीले चाहिँ त्यो चाहिँ अब क्राइमहरू बढोस् भनेर त के अरे चाहेर त भएन नि।
भएन।
डाक्टरले पनि बिमार बढोस् भनेर सोच्न हुँदैन भन्ने हामी सबैलाई लाग्छ।
हो
आखिर हामी यस समाजको मान्छे हौँ, यो समाज राम्रो होस् अनि त हामीलाई राम्रो हुन्छ भन्ने चाहन्छ।
भने जुन समाजमा यस किसिमको भ्रम छ त्यो चाहिँ राख्नु भएन उनीहरूले।
अवश्य अवश्य,
डाक्टरहरूले सबै बिरामी हुन् भन्ने त चाहना राख्दा रहन्छन् भन्ने कुरा त यो एउटा छ नि, यो समाजभित्र चाहिँ त्यस्तो किसिमको गलत सोचाइहरू पनि फैलाउने मान्छे धेरै हुन्छ नि।
हजुर हजुर
अनि अब कुरा के रहेछ भने डाक्टर साहब, मान्छेले खानपिन राम्रो गरौँ, उठ बस राम्रो, कसरी उठ्ने कसरी बस्ने होइन है, सबै छन्।
हजुर, अँ
यात्रा गर्दाखेरि पनि होस गरेर चाहिँ हिँड्ने हो भने त सायद शारीरिक चोटपटक त्यसलाई आउँदैन होला होइन, सेफ सुरक्षित हुन्छ, सावधानी जरुरी छ।
अँ अँ सावधानी नै अपनाउने हो, हरेक चिजमा सावधानी अपनाउने हो। चाहे त्यो स्वास्थ्यको कुरामा होस्, चाहे त्यो दुर्घटनाको कुरामा होस्, चाहे त्यो विद्यार्थी पढ्ने क्रममा होस्, मलाई त्यसो लाग्छ।
हजुर हजुर, हजुर, सावधानी त जरुरी छ, त्यो त बहुत जरुरी छ। अनि अरू केही छ विशेष केही भन्नुहुन्छ कि डाक्टर साहब?
अब आउँदै गरेको होली चाडको म यहाँहरू सम्पूर्ण देशवासी, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई म सबैलाई
होली र ईद आउँदैछ त, ईद पर्व होली पर्व।
ईदको पनि सबैलाई चाहिँ शुभकामना, अब रमजानको पनि शुभकामना छ तर्फबाट।
डाक्टर साहब तपाईँले समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ। र दर्शक साथीहरू, अहिले यहाँ जे जति कुराहरू उठेको छ तपाईँहरूको लागि हो, हामी सबैको लागि हो। हामीहरूले आफूलाई कसरी केयर गर्नुपर्छ, मेन चिज त पहिलो अस्पताल घर नै हो भन्ने भनाइ छ पुर्खाहरूको। खानपिन रहनसहनमा हामी राम्रो राख्यौँ भने हामीले कुनै पनि रोगहरू लाग्ने चाहिँ सम्भावना कमै हुन्छ र भयो भने उपचार चाहिँ यो दुनियाँमा छ। एउटा कुरा डाक्टर साहब छुटिरहेको छ, एउटा यो बाहिरी जुन तयारी खानेकुराहरू छन् नि, यिनीहरूबाट पनि त रोग लाग्ने सम्भावनाहरू बेसी हुन्छ नि। हड्डी कमजोर हुने, नसा कमजोर हुने, शरीर कमजोर हुने, अनि एभोइड गर्नुपर्छ होइन।
अवश्य हो, जङ्क फुड चाहिँ एभोइड गर्नुपर्छ भन्छु म। हजुर हजुर हजुर, धन्यवाद धन्यवाद।
हवस् डाक्टर साहब, धेरै धेरै धन्यवाद छ, नमस्कार।